नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। अब चैत्रको 2 गते फेरि गण्डकी प्रदेश चौथो तहको चाहिँ इक्जाम हुँदैछ र तपाईहरुलाई प्रश्नहरू कस्तो आउँछ भन्ने एउटा दोधार छ भने हैन, तपाईहरुलाई गत वर्ष सोधेका प्रश्नहरूको समाधान लिएर आएका छौँ। यसमा चाहिँ आइक्यू प्लस जीके 50वटै प्रश्नको समाधान हुनेछ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला र तपाईहरुको चाहिँ अब तयारीलाई मजबुत बनाउनु होला। 10,000 जना साथीहरूको कम्पिटिसन हुँदैछ। सो त्यो कुरालाई ख्याल गर्दै पहिले सोधेका प्रश्नहरूको समाधानतिर लागौँ है त। प्रश्न नम्बर 1 मा हेर्नुहोला, दिएको हिमाल र हिमशृङ्खलाको सही जोडा छान्नुहोस् भनेको छ। अब यसमा सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर र अपि हिमाल हैन। अब यो कुन कुन हिमशृङ्खलाहरूमा पर्दछन् त थाहा छ त? अब प्रश्न नम्बर 1 मै जोडा मिलाऊ लेभल आइआईबाट प्रश्न आएको छ। सगरमाथा भनेको चाहिँ बी खुम्बु महालुङ्गुरमा पर्छ। त्यस्तै माछापुच्छ्रे भनेको अन्नपूर्ण हिमशृङ्खलामा, गौरीशङ्कर भनेको चाहिँ रोलवालिङ है, त्यस्तै अपि भनेको गुराँस हिमशृङ्खलामा। यसअनुसार सही उत्तर चाहिँ प्रश्न नम्बर 1 को सही उत्तर, सही विकल्प भनेको प्रश्न नम्बर 1 को अप्सन एमा रहेको सही विकल्प रहेको छ। A is correct answer. त्यस्तै 2 मा हेर्नुहोला, भूमध्य रेखाले विश्वका कतिवटा देशलाई छुन्छ भनेको छ। अब अप्सन एमा 10, अप्सन बीमा 13, अप्सन सीमा 16, अप्सन डीमा 20। अब यसको सही विकल्प कुन हो त साथीहरू? Option number B is correct answer. 13 देशलाई चाहिँ छुने गर्छ, छुएको छ भूमध्य रेखाले भनेर हामीले विश्वको चाहिँ भूगोल पढ्दा पढेका होला। र प्रश्न नम्बर 3 मा हेर्नुहोला, फ्रान्सबाट सैनिक विशेषज्ञ झिकाई नेपाली सेनालाई चाहिँ तालिम दिने व्यवस्था कसले चलाएका थिए? अप्सन एमा भनेको छ जङ्गबहादुर राणा, बीमा भीमसेन थापा, सीमा चन्द्र शमशेर, डीमा पृथ्वीनारायण शाह। यी चारवटा विकल्पहरूमध्ये यो कार्य चाहिँ भीमसेन थापासँग सम्बन्धित छ। उनले नै फ्रान्सबाट सैनिक विशेषज्ञ झिकाई नेपाली सेनालाई तालिम दिने व्यवस्था मिलाएका थिए है त। अनि प्रश्न नम्बर 4 मा हेर्नुहोला, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ भनेको छ। अब एमा भनेको छ गौरवमय क्रान्ति, बीमा फ्रान्सेली राज्य क्रान्ति, त्यसै सीमा अक्टोबर क्रान्ति र डी भनेको अमेरिकी स्वतन्त्र सङ्ग्राम। अब बोस्टन टी पार्टी भनेको चाहिँ जस्तै जहाजहरूमा चियाका डब्बाहरू लिएर जाँदै थियो, समुद्र पार गर्दै थियो, डिब्बाहरू चाहिँ समुद्रमा फ्याँकिएको घटनालाई बोस्टन टी पार्टी भनिन्छ, जुन अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। यस कारणले 4 को option D is correct answer. त्यस्तै प्रश्न नम्बर 5 मा हेर्नुहोला, कुन दिनलाई जर्मनीको एकता दिवस मनाइन्छ भनेर सोधेको छ। गण्डकीले यस्ता एकता दिवस, त्यसपछि लिएर स्वतन्त्रता दिवस हैन, विभिन्न देशका, नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय देशहरूका चाहिँ सोधिरहेको पाइएको छ। प्रश्न नम्बर 5 को चाहिँ अप्सन बी अक्टोबर 3 सही विकल्प हुन जान्छ। र 6 मा हेर्नुहोला, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भनेको छ। अब जस्तै राजस्व उठाउने एमा भनेछ, बीमा परराष्ट्र मामिला, सीमा निजामती कर्मचारीको अभिलेख, डीमा लेखा परीक्षण भनेको छ। अब लेखा परीक्षण भनेको कुमारी चोक है, पृथ्वीनारायण शाहको यो पालामा स्थापना भएको। त्यस्तै निजामती कर्मचारीको अभिलेख भनेको चाहिँ के हो त भन्दाखेरि कमान्डरी किताबखाना हैन। त्यस्तै राजस्व उठाउने भनेको त अब राजस्व उठाउने भनेको तेजराज अट्ठाले गर्थ्यो हैन। सो यसको सही विकल्प भनेको बी परराष्ट्र मामिला भनेको चाहिँ मुन्सी खानासँग सम्बन्धित छ हैन, यसले परराष्ट्र मामिला सम्बन्धी कार्य गर्थ्यो है त। प्रश्न नम्बर 6 को चाहिँ बी is correct answer. त्यस्तै 7 मा हेर्नु होला, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरुवात भएको भनेको छ। अप्सन एमा भीम शमशेर, बीमा जुद्ध शमशेर, सीमा पद्म शमशेर र डीमा मोहन शमशेर भनेको छ। यी चारवटा विकल्पहरूमध्ये सही विकल्प भनेको 2002 मा चाहिँ नोट प्रकाशन भएको थियो त्रिभुवन राजाको पालामा, जुद्ध शमशेर प्रधानमन्त्रीको पालामा। यस कारणले अप्सन 7 के अरे क्वेसन नम्बर 7 को चाहिँ सही विकल्प बी हुन जान्छ। त्यस्तै 8 मा हेर्नुहोला, तलका विषयको उपयुक्त जोड मिलाउनुहोस् भनेको छ। जस्तै कर्णाट वंशी राजा को हुन्, त्यसपछि सूर्यवंशी, किराँत वंशी, गोपाल वंशी हैन, राजाहरूले चाहिँ कुन कुन वंशका हुन् भनेर छुट्याएर हामीले यसको चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। कर्णाट वंशी भनेको एकको चाहिँ नान्यदेव बी, त्यस्तै सूर्यवंशी भनेको चाहिँ भूमि वर्मा हैन, त्यसपछि किराँत वंशी भनेको चाहिँ अब यलम्बर भइहाले, गोपाल वंशीको चाहिँ भुक्तमान। यस कारणले 8 को चाहिँ सी सही विकल्प चाहिँ 8 को सही विकल्प ए हुन जान्छ। A is correct answer. त्यस्तै 9 मा हिन्दू दर्शनको शास्त्र अनुसार हैन उत्तर मीमांसा वेदानन्दको प्रवर्तक को हुनुहुन्छ भनेको छ।
अब यसमा पूर्व मीमांसा भनेको भए जैमिनी हुन्थ्यो। यसको सही विकल्प भनेको उत्तर मीमांसा व्यास अथवा यसलाई सम्झिने उत्तर कोसँग छ भन्दा व्याससँग छ। व्यास ऋषिले कति धेरै कुराहरू लेख्नु भएको छ, वेद लेख्नु भएको होइन, सो उत्तर उहाँसँगै हुन्छ। यस कारणले उत्तर मीमांसा उत्तर कोसँग छ? व्याससँग। Is correct answer option A is Vyas होइन। त्यसपछि पूर्व मीमांसा भन्यो भने जैमिनी हुन्छ। त्यस्तै प्रश्न नम्बर 10 मा हेर्नु होला, जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। क्वेसन नम्बर 10 को चाहिँ 1 मा भनेको छ योगेश राज। योगेश राज यो मदन पुरस्कार प्राप्त व्यक्तिहरूको कृतिहरूको उल्लेख गरेको हो र यसमा योगेश राज होइन, तपाईँहरूले यहाँनिर चाहिँ जुन नवराज लम्सालको अग्नि थाहा पाउनु भयो मात्रै जोडा करेक्ट भइहाल्छ। 10 को कुन चाहिँ सही विकल्प छ त? अब 10 को चाहिँ कुन विकल्प सही छ? C is correct answer. जस्तै 4 को अ भनेर सीमा मात्रै दिएको छ, अरू हेर्नै पर्दैन। त्यस्तै 11 मा आर्थिक वर्ष 2080-81 को बजेटले आर्थिक वृद्धिको लक्ष्य कति लिएको छ भनेको छ। अब त्यति बेला चाहिँ 6.5% थियो र अहिलेको बजेटले है 80-81 भएर भनेको होइन कि 81-82 ले चाहिँ अहिले 5.5 लिएको छ। नयाँ अपडेट पनि पढ्नु होला बजेटको बारेमा। र त्यस्तै प्रश्न नम्बर 12 मा हेर्नु होला, फेरि पनि जोडा मिलाउने प्रश्न आएको छ, जुन चाहिँ जलविद्युत र कुन जिल्लामा सञ्चालित अथवा आयोजना गरिएको छ भनेको छ। अब यसमा अरुण तेर्सो जलविद्युत अरुण उपत्यका कुन जिल्लामा पर्छ? सङ्खुवासभामा अभियसली। अब सम्बन्धित कुरा के छ त्यसलाई हेरेर हामीले चाहिँ एन्सर लगाउन पनि सक्छौँ थाहा नभएको खण्डमा। अरुण तेर्सो जलविद्युत आयोजना सङ्खुवासभा, चमेलिया जलविद्युत आयोजना। अब चमेलियामा के पाइएको छ? युरेनियम। कुन जिल्लामा? दार्चुलामा। चमेलिया जलविद्युत आयोजना पक्कै पनि दार्चुला। त्यस्तै चिलिमे जलविद्युत आयोजना भनेको रसुवामा सबैभन्दा सस्तो। त्यस्तै मर्स्याङ्दी जलविद्युत आयोजना भनेको तनहुँ जिल्लामा रहेको छ। यस कारणले प्रश्न नम्बर 12 को सही विकल्प भनेको बीमा रहेछ है त। 13 को सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ भनी हुन गएको छ भने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ भनेको छ। अब यसको सही विकल्प भनेको अप्सन सी संवैधानिक इजलासले गर्दछ। त्यस्तै प्रश्न नम्बर 14 मा नेपालको संविधान अनुसार निर्वाचन आयोगको प्रमुख आयुक्त र अन्य कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्छ। अब 4 जना चाहिँ गठन हुने हो। अब यसमा प्रमुख आयुक्त भनिहाल्यो, प्रमुख आयुक्त सहित भनेको कारणले सदस्य चाहिँ 3 जना, यस कारणले 14 को बी is correct answer होइन। त्यस्तै 15 मा हेर्नु होला, लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित छ भनेको छ। अप्सन एमा जैविक विविधता, त्यस्तै बीमा दिगो विकास, सीमा जलवायु परिवर्तन, डीमा वातावरण व्यवस्थापन भनेको छ। अब यसको सही विकल्प भनेको option C is correct answer, जलवायु परिवर्तनसँग चाहिँ लस एन्ड ड्यामेज फन्ड सम्बन्धित छ। त्यस्तै 16 मा हेर्नु होला, ब्याक्टेरियाबाट हुने रोगहरू तलको मध्येमा कुन पर्दैन है, कुन पर्दैन भनेको छ। अब क्षयरोग भनेको ब्याक्टेरियाबाटै हो, त्यस्तै हैजा पनि ब्याक्टेरियाबाट, रक्तमासी पनि ब्याक्टेरियाबाट, ठेउला चाहिँ भाइरसबाट लाग्ने रोग हो। यस कारणले 16 को सही विकल्प भनेको बी ठेउला चाहिँ पर्दैन भनेर यसरी सही विकल्प हुन्छ। त्यस्तै 17 मा हेर्नु होला, रामसार कन्भेन्सन होइन तलका मध्ये कुनसँग सम्बन्धित छ? रामसार भनेको हामीसँग सिमसारसँग सम्बन्धित छ होइन, हामीसँग होइन सिमसार क्षेत्रसँग संरक्षण क्षेत्रसँग सम्बन्धित छ, जुन 1971 मा चाहिँ हस्ताक्षर अथवा त्यो कन्भेन्सन चाहिँ पारित गरिएको थियो होइन त। सो अब नेपालले चाहिँ 1975 मा चाहिँ हस्ताक्षर गरेको होइन त। यसरी याद गर्नु होला। 17 को is correct answer. त्यस्तै 18 मा तोकेभन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? त्यस्तै एमा भनेको छ साइड इफेक्ट, बीमा भनेको छ एडिक्सन, सीमा भनेको छ टोक्सिसिटी। 18 को सही विकल्प भनेको toxicity is correct answer C। र 19 मा हेर्नु होला, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। जस्तै टेलिफोन, क्यामेरा होइन, राडर, हेलिकप्टर को कसले आविष्कार गरेका हुन्, आविष्कार गर्ने व्यक्ति को हुन् भनेर जोडा मिलाउने हो। टेलिफोनको अलेक्जेन्डर के अरे ग्राहम बेल, त्यस्तै camera Joseph Niépce, radar sir Robert Watson, त्यस्तै हेलिकप्टर ब्रेकवेट। यस अनुसार 19 को सही विकल्प भनेको कुन हुन्छ त साथीहरू? एमा रहेको छ, ए is correct answer. त्यस्तै 20 मा तल दिएको विवरणमा कुन गलत छ भनेको छ। अब एमा हेर्नु होला, ल अफ फ्लोटिङ आर्किमिडिजको प्रतिपादन गरेका हुन् भनेको छ, सही विकल्प हो।
त्यस्तै बीमा हेर्नु होला, इनर्सिया न्युटनको चालको दोस्रो नियमसँग सम्बन्धित छ भनेको छ। अब यो दोस्रो नियमसँग सम्बन्धित छैन, यो चाहिँ पहिलो नियमसँगै सम्बन्धित छ इनर्सिया न्युटन हैन। यस कारणले बी नै गलत हुने भयो, अरू अप्सन पढ्नु नै परेन। त्यस्तै यहाँनिर प्रश्न अलिकति राम्रोसँग बुझिएको छैन, म पढेर तपाईहरुलाई बुझाउँछु। 21 मा हेर्नु होला, संयुक्त राष्ट्रसङ्घको चाहिँ आर्थिक सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। यसको सही विकल्प भनेको अप्सन सी 54 जना रहेको छ। त्यस्तै 22 मा हेर्नु होला, 22 मा चाहिँ युरोपियन युनियनमा कति राष्ट्र चाहिँ सदस्य छन् अहिले भनेको छ। जस्तै अहिले चाहिँ 27 वटा। त्यस्तै अलिकति क्वेसन बुझिएको छैन, पढेको सुन्नु होला। 23 मा हेर्नु होला, अब जोडा मिलाउनुहोस् भनेको छ, यहाँ विभिन्न संस्थाहरू दिएको छ, अब कुन देशमा अवस्थित छन् भनेको हो। जस्तै एमा इटाली, त्यसपछि बीमा अमेरिका, सीमा स्विजरल्यान्ड, डीमा स्पेन दिएको छ। जस्तै इटालीमा आइएलओ पर्ने भयो, अमेरिकामा आइएमएफ जस्तै अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यस्तै स्विजरल्यान्ड भनेको चाहिँ युएनडब्ल्युटिओ, त्यस्तै स्पेनमा चाहिँ आइएफएडी हैन। यसरी सही विकल्प 23 को चाहिँ कुन हुने भयो त साथीहरू भन्दा 23 को कुनमा छ भनेर हेर्दाखेरि सीमा चाहिँ सही विकल्प रहेको छ। त्यस्तै 24 मा हेर्नु होला, विश्वव्यापी नववर्तन सूचकाङ्क हैन नेपालको कति स्थानमा रहेको छ भनेर 2023 को सोधेको छ। यो चाहिँ 23 मा चाहिँ 108 थियो र अहिले 24 को पनि डाटा आइसकेका कारणले 24 मा चाहिँ 109 स्थानमा रहेको छ, ख्याल गर्नुहोला। त्यस्तै 25 मा सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कति स्थानमा रहेको छ भनेको छ। अब यसको कुरा गर्नु पर्दाखेरि चाहिँ 23 मा चाहिँ 78औंमा थियो र अहिले चाहिँ 24 को डाटा आइसक्यो, 93 स्थानमा रहेको छ हैन। 25 को डी is correct answer उति बेला 23 को चाहिँ है। प्रश्न नम्बर 26 मा हेर्नु होला। 26 मा चाहिँ अब यहाँनिर आइक्यू को प्रश्न आएको छ, वास्तविक सूचनालाई अर्को ठाउँमा चाहिँ उत्तर छान्नुहोस् भनेको छ। जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि एउटा डाटा दिएको छ र कतिवटा मिस्टेक छन् पत्ता लगाउने हो। जस्तै यसमा चाहिँ डी अन्तिम हरममा उत्तर एउटा मात्रै गल्ती छ अथवा भएको छ भनेर यसरी पत्ता लगाउने। प्रश्न नम्बर 28 मा हेर्नु होला, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। जस्तै अब यसमा चाहिँ हामीले लेटरहरूलाई चाहिँ मिलाएर राख्दा चाहिँ विभिन्न अर्थ बन्ने भयो, यसको वर्ड बन्छ। जस्तै एसटिए हैन, पहिलो अप्सन एमा हेर्नु होला, एसटिआरएई छ, यो लेटरहरूलाई मिलाउँदाखेरि अर्थ बन्ने भयो। त्यस्तै बीमा हेर्नु होला, बीमा चाहिँ बन्दैन, यो चाहिँ कुनै पनि लेटर बन्दैन, सही विकल्प बी नै रहेको छ। जस्तै सीमा चाहिँ एसएआरएम भनेको छ नि, यो चाहिँ आर्म बन्ने भयो। जस्तै डीमा पनि तपाईको यो चाहिँ आकाशीय कुनै पिण्डको अर्थ बन्ने हो। प्रश्न नम्बर 29 मा हेर्नु होला, दिएको अङ्कहरूको श्रेणी पुरा गर्ने क्रममा नमिल्ने विकल्प कुन हो भनेको छ। यसमा नमिल्ने विकल्प चाहिँ 14, 6 अनि 5, 6, 5 हैन, 12 मा चाहिँ कुन विकल्प चाहिँ अलिकति आउँछ त भन्दाखेरि बी is correct answer. 29 मा 29 चाहिँ सही आन्सर रहेको छ। प्रश्न नम्बर 30 मा हेर्नु होला, यदि चाहिँ 5 8 6 2 को चाहिँ 7 1 4 हुन्छ र 9 5 1 6 को चाहिँ 1 5 6 हुन्छ भने जस्तै 8 2 5 7 को चाहिँ के हुन्छ भनेको छ। अब तपाईहरुले यहाँनिर हेर्नुभयो भने 8 6 जोड्नुभयो, बीचको लेटरलाई जोड्नु अथवा अङ्कलाई जोड्नुभयो भने लेटर सरी अङ्कलाई जोड्नुभयो भने 15 हुने भयो र 5 र 2 बाहिरको हैन जुन अगाडिको र पछाडिकोलाई जोड्नुभयो भने 7 हुने भयो र त्यस्तै गरेर 9 र 6 लाई जोड्दाखेरि तपाईको कति हुन्छ त भन्दाखेरि 15 हुने भयो। त्यस्तै 5 र 1 जोड्दाखेरि 6 हुने भयो। त्यस्तै 8 7 जोड्दाखेरि 15, त्यसपछि लिएर 5 र 2 जोड्दा 7 आउने भएपछि 30 को ए is correct answer. त्यस्तै 31 मा हेर्नु होला, निम्न मितिको चाहिँ फाइलहरू पुरानोदेखि नयाँ क्रममा मिलाउनुहोस् भन्दाखेरि पहिलेदेखि अहिले हालसम्मका चाहिँ मितिहरू यसो क्रम मिलाउनु हो भने जस्तै 31 को चाहिँ कुन हुन्छ त भन्दा डी हैन, किनभने तपाईको 4 पहिला आउने भयो नि त हैन, 4 मा अप्रिल 12 भनेको छ, जस्तै 2 मा भनेको छ अगस्त 27 हैन, 2004 त 4 नै हो तर अगस्त भन्दा अप्रिल पहिला आउँछ। यसरी क्रम मिलाउँदाखेरि 31 को डी is correct answer. जस्तै 32 मा हेर्नु होला, दिएको निर्देशन पालना गरी एबिसिडी मध्ये कुन विकल्प सही हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। जस्तै पहिला भनेको छ कि त्यो तल दिएका कुनै पनि लेटरहरूलाई उल्टोबाट लेखेर राख्ने अनि त्यसपछि क्रमगत रूपमा चाहिँ पाँचौँ, प्रथम, चौथो, छैटौँ, दोस्रो र तेर्सो गरी मिलाउने हो। अब यस कारणले यसको सही विकल्प कुन हुन्छ साथीहरू, यसो मिलाएर कमेन्ट गर्नुहोला। यो चाहिँ तपाईहरुको लागि। 33 मा हेर्नुहोला, 40 वटा अङ्कहरूको औसत 24 रहेको छ। यदि 39 र 41 अङ्कहरू हटाइन्छ भने बाँकी अङ्कहरूको औसत कति होला भनेको छ। अब यो तपाईहरुले हिसाब किताब गर्नुभयो भने 33 को चाहिँ सी is correct answer 23.15 आउने भयो। त्यस्तै 34 मा एबिसीले क्रमशः 20, 30 र 60 दिनमा काम गर्न सक्छन्। प्रत्येक तेर्सो दिनमा बी र सीले सहयोग गरेमा एले कति दिनमा काम गर्न सक्छ भनेको छ।
अब यसको हिसाब गर्नुभयो भने तपाईको 15 दिन आउने भयो। र 35मा हेर्नुहोला, 20 जना विद्यार्थीको औसत तौल 86 रहेछ, तर पछि रुजु गर्दा एउटा विद्यार्थीको तौल 68 हुनुपर्नेमा 86 भएको पाइयो। अब सोलाई सच्याई अब विद्यार्थीको नयाँ औसत तौल कति भयो होला भनेको छ। अब यसको चाहिँ सही विकल्प 35को बी 86.9 है। अब तपाईहरुलाई आइक्यूमा चाहिँ कुनै कन्फ्युजन भयो, कसरी चाहिँ एन्सर आयो भन्ने कुरा लाग्छ भने कमेन्ट गर्नुहोला। म तपाईहरुलाई चाहिँ त्यहाँ कमेन्टमा यसरी आयो भनेर हलसहित अथवा समाधानसहित त्यहाँनिर चाहिँ म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। प्रश्न नम्बर 38मा हेर्नुहोला हैन, 9 3 अनि त्यसपछि 27 राखेको छ, 9 4 अब वाट राखेको छ। जस्तै तपाईहरुले पहिलो स्थानमा 9 3 9 3 27 हैन, त्यस्तै 9 चौको कति हुन्छ 36, 38को डी is correct answer. त्यस्तै 39मा हरि आफ्नो घरबाट पूर्वतिर 50 मिटर हिँड्छ र उत्तर फर्केर 100 मिटर हिँड्यो भने पूर्व फर्केर फेरि 50 मिटर हिँड्छ भने अब ऊ चाहिँ आफ्नो घरबाट कुन दिशामा होला भने चाहिँ यो चाहिँ 39को कुन हुन्छ त बी, उत्तर पूर्वमा अहिले उनी रहेका छन्। जुन आफ्नो घरबाट हिँड्दै गर्दा जुन शर्त अनुसार अहिले उनी उत्तर पूर्व पुगेका छन्। अब कसरी हो भनेपछि तपाईहरुले कमेन्ट गर्नुहोला, म कमेन्टमा नै तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु है त। त्यस्तै प्रश्न नम्बर 40मा हेर्नुहोला, कुनै व्यक्ति पूर्व दिशातिर फर्किएर उभिएको छ, सोही अवस्थामा उसले 270 डिग्री घडीको दिशामा घुम्छ क्लकवाइज, त्यसपछि दायाँ मोडिन्छ, अनन्त ऊ फेरि पनि 90 डिग्री घडीको विपरीत दिशामा घुम्छ र टुसुक्क बस्छ भने चाहिँ ऊ अहिले कुन दिशातिर फर्किएको छ भनेको छ। अब यो तपाईहरुले यसो 270 डिग्री घुमाउनु भयो, त्यसपछि यसका शर्तहरू सबै पुरा गर्नुभयो भने तपाईहरुको सही विकल्प चाहिँ 40को सी है, उत्तर फर्किएको हुन्छ। अब कसरी हो भन्ने कमेन्ट गर्नुहोला। त्यस्तै 41मा हेर्नुहोला, तल दिएको अङ्ग्रेजी नामहरूलाई एउटा चाहिँ फाइल मिलाउनु पर्नेछ। सो गर्दा यदि थर्ड सुरनेम तपाईहरुले नामबाट क्रम मिलाउने होइन कि यहाँनिर तपाईहरुले कास्ट है सरनेम जुन दिएको छ हो त्यसलाई चाहिँ पहिलोदेखि पछिल्लो लेटरसम्म क्रम मिलाउँदाखेरि कुन हुन्छ भनेको छ। अब तपाईहरुले नामबाट मिलाउने होइन, झुक्किनु होला, सरनेमबाट मिलाएर कुन चाहिँ पहिलादेखि लिएर अन्तिमसम्म हुन्छ त क्रम मिलाउने सरनेम अनुसार। र 42मा चाहिँ अब तपाईहरुले जस्ताको तस्तै सार्ने हो, यसमा कुनै अनौठो कुरा भएन, गाह्रो पनि भएन। जस्ताको तस्तै कुन विकल्पमा छ भनेको छ। जस्तै 42को चाहिँ एमा नै यसको सही विकल्प रहेको छ। त्यस्तै 43मा हेर्नु होला, प्रश्न चिन्ह रहेको स्थानमा सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै पहिलोदेखि तेर्सोको जुन सम्बन्ध छ, तेर्सोदेखि चौथोको सम्बन्ध पनि त्यही हुनुपर्छ। जस्तै स्टार कहाँ राखेको छ र त्यो फर्किएका तिनीहरू होइन, स्टारहरू यताउति कता फर्काएर यताउति गरेको छ भनेर हामीले हेर्नु जरुरी छ। अब यसमा चाहिँ गरे अनुसार चाहिँ जुन नियम लागेको छ 43को चाहिँ अब चौथोको जुन सम्बन्ध रिलेटेड अप्सनहरूमा चाहिँ 43को चाहिँ एमा नै यसको सही विकल्प रहेको छ। जस्तै 44मा हेर्नु होला र चित्रमा चाहिँ कुन अङ्क आउँछ, के कुन चाहिँ विकल्प सही हुन्छ भनेर चाहिँ जुन हामीले जुन यसमा त सजिलै रहेको छ नि, 44को डी is correct answer. त्यस्तै 45मा तल दिएको क्रमाङ्कमा प्रश्न चिन्हको ठाउँमा के हुन्छ भने चाहिँ जस्तै 45मा तपाईँले पहिलो र दोस्रोलाई जुन सम्बन्धले हेर्नुहुन्छ र तेर्सो र चौथोलाई पनि त्यही सम्बन्धसँग रिलेट गर्ने र हेर्ने हो। अब तपाईँलाई ए र बी चाहिँ उस्तै उस्तै अप्सनहरू छ र सी र डी त अब मिल्ने नै कुरा भएन हैन, धेरै फरक रहेको छ त्यो चित्रहरू। र हाम्रो 45को चाहिँ नियमअनुसार बी is correct answer है त चित्रको यो। र 46मा हेर्नु होला, सन् 2023को नोबेल शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ भनेको छ। यो चाहिँ सी क्लाउडिया गोल्डिन। अहिले 2024को डाटा आइसकेको छ, पढ्नु होला। नोबेल पुरस्कारबाट सम्भावित प्रश्न आउने नै हो, यो फिक्स नै हुन्छ। र अहिलेको शान्ति पुरस्कारबाट सम्मानित चाहिँ जापानको संस्था निहोन हिडान्क्यो है, जुन आणविक चाहिँ हतियारहरू जस्तै बमहरूको चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने एउटा सन्देश दिए बापत पाएको छ। जस्तै 47मा हेर्नु होला, नङ्गा पर्वत कुन देशमा अवस्थित छ भनेको छ, भारत, पाकिस्तान, अफगानिस्तान र नेपाल। यसको सही विकल्प भनेको चाहिँ पाकिस्तान हो। र कतै कतै भारत पनि भेटिन्छ यसको डेटा। र यो चाहिँ सिमानामा पर्ने हुँदा अलिकति कन्फ्युजन पनि हुन्छ र यसमा चाहिँ अब यसको चाहिँ पाकिस्तान नै भने मैले अहिलेलाई। र 48मा हेर्नुहोला, व्यापारिक वायुको गति प्रति घन्टा कति हुन्छ भन्दा यो चाहिँ 16देखि 24 kilometre, D is correct answer। 49मा हेर्नुहोला, मङ्गल ग्रहको सूर्यको परिक्रमा गर्ने कति समय लगाउँछ? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भन्दा यो चाहिँ 688 दिन है त। Option C is correct answer। जस्तै 50मा हेर्नुहोला, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। अब यसको सही विकल्प भनेको अप्सन एमा रहेको 14.66% is correct answer है त। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब तपाईँहरूलाई म खरिदारको सेट पनि एउटा समाधान भिडियो लिएर आउनेछु, त्यस कारणले तपाईँहरूले सब्सक्राइब अवश्य गर्नुहोला र गण्डकी प्रदेशको चौथो तहको इक्जाम दिँदै गर्नुभएका साथीहरूलाई अग्रिम शुभकामना। त thank you so much।